के तपाईँको जीवनमा अशान्ति छ? के तपाईँ चाहनुहुन्छ तपाईँको जिन्दगी यहाँदेखि माथि पुगेको? के तपाईँको हृदयमा तपाईँ छटपट छटपट महसुस गर्नुहुन्छ किनभने तपाईँले बाटो खोजिराख्नु भएको छ? अँध्यारोबाट उज्यालोमा आउनुको निम्ति, अशान्तिबाट शान्तिमा आउनुको निम्ति, असफल जिन्दगीबाट सफल जिन्दगीमा पुग्नको निम्ति यदि तपाईँको भित्री तृष्णा छ भने तपाईँको लागि खुसीको खबर छ। आइजिएम ग्लोबल डिजिटल फेलोसिप हरेक आइतबार हुन्छ। स्क्रिनमा हाम्रो जुम आइडी र पासवर्ड हामीले दिएको छु। तपाईँलाई स्वागत छ। यदि तपाईँको सङ्गति छैन, यदि तपाईँ परमेश्वरको राज्यमा आएर तपाईँ उहाँको लागि ज्योति बन्नु चाहनुहुन्छ र तपाईँको जीवनको पर्पस पुरा गर्नु चाहनुहुन्छ भने तपाईँलाई हृदयबाट स्वागत छ। हामी नेपालको बिहान 7 बजे र इन्डियाको बिहान 6 बजेर 45 मिनटमा, भुटानको बिहान 7 बजेर 15 मिनटमा अनि युएसमा चाहिँ बेलुकी शनिबार 9 बजेर 15 मिनटमा हामी जहिले पनि हरेक आइतबार आइरहेको हुन्छौँ। आउनुहोस्, आफ्नो जिन्दगीलाई परिवर्तन भएको भेटाउनुहोस्। God bless you. हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। Thank you so much. धेरैचोटि हामीले सपनाको विषयमा सुन्छौँ। हामी भन्छौँ, मेरो सपना छ घर बनाउने, मेरो सपना छ गाडी किन्ने, मेरो सपना छ आमालाई बुवालाई सुख शान्तिमा राख्ने। हामी परमेश्वरको स्वरूप र समानतामा सृष्टि गरिएको कारणले गर्दाखेरि हामीले पनि यस्तै प्रश्नहरू सोध्नुपर्छ, म को हुँ, म कहाँबाट आएँ र मेरो उद्देश्य के हो, हामी कहाँ जाँदैछौँ? उद्देश्य छैन भने जिन्दगी एकदम खल्लो हुन्छ। मान्छेहरू पापमा डुबेको कारणले गर्दाखेरि उनीहरूको बानी व्यवहारहरू एकदम नराम्रो भएको कारणले गर्दाखेरि उद्धारको कुरा, छुटकाराको कुरा गर्छ। तर उद्धार र छुटकारा हाम्रो जीवनमा पाए पश्चात पनि हामीले एउटा प्रश्न चाहिँ गर्नै पर्छ, उद्देश्य के हो भनेर। तर उद्देश्यको पनि उद्देश्य खोज्नुपर्छ हामीले। त्यो उद्देश्यको पनि उद्देश्य खोज्दाखेरि एउटै कुरामा हाम्रो सोच जानुपर्छ कि परमेश्वरको उद्देश्य हाम्रो लागि के हो भनेर। जसरी मैले तपाईँलाई भने, कतिको फुटबलको लागि उद्देश्य हुन्छ, कतिको व्यापारको लागि उद्देश्य हुन्छ, कतिको सेवकाईको लागि उद्देश्य हुन्छ, कतिको सामाजिक काम गर्नुको लागि उद्देश्य हुन्छ। र परमेश्वरको पनि उद्देश्य थियो, त्यो चाहिँ अनन्तको उद्देश्य। त्यो के हो भने यो पृथ्वीलाई जस्तो स्वर्गीय छ त्यस्तै पारिदिने। तपाईँको आफ्नो हृदयमा झाँकेर हेर्नुहोस् र त्यो सत्य भित्रको सत्यलाई पनि कोट्याएर हेर्नुहोस्। तपाईँले पाउनुहुन्छ तपाईँ र हाम्रो अस्तित्व उहाँको स्वरूप र समानतामा परमेश्वरले हामीलाई बनाएको कारण एउटै हो कि यो संसारलाई स्वर्गीयको कल्चरले, स्वर्गीयको वातावरणले, स्वर्गीयको रुलले, स्वर्गीयको राज्यले भर्नको निम्ति। उत्पत्तिमा तपाईँले 1 अध्याय पढ्नुहोस्, त्यहाँ तपाईँले कहीँ पनि धर्मको कुरा पाउनुहुन्न। त्यहाँ तपाईँले सलिड कुरा के पाउनुहुन्छ भने परमेश्वरको चाहना यही नै थियो, फुल फल भर, पृथ्वीमा राज्य गर, आकाशको पन्छी, समुद्रको माछा र जमिनको जन्तुहरूमा राज्य गर। यसले के बताउँछ भने परमेश्वरको ठुलो उद्देश्य यही नै हो कि उहाँ चाहनुहुन्छ यो संसार स्वर्गीय भएको। तर तपाईँलाई थाहा छ, मान्छेले आफ्नो स्वइच्छालाई दुरुपयोग गर्छ र परमेश्वरको आदेशलाई नमानेको कारणले गर्दाखेरि जिन्दगी र संसार उनीहरूले लथालिङ्गै पारिदिन्छ। अर्को शब्दमा परमेश्वरको चाहना कहिले पनि यो संसारको निम्ति मृत्यु, गरिबी, श्राप थिएन। तर यो सबै मान्छेले आफ्नो स्वइच्छालाई दुरुपयोग गरेको कारणले गर्दाखेरि सबै नराम्रो हुँदै गयो। अनि तपाईँलाई थाहा छ, मान्छेको जनसङ्ख्या बढ्न थाल्यो, भ्रष्टाचार बढ्न थाल्यो। अनि बिचमा प्रभु येशू आउनुहुन्छ, उहाँले हामी जस्तो व्यक्तिलाई बचाउनको निम्ति। तर ख्रीष्ट येशूको पनि उद्देश्य के हो, तपाईँले मजाले ध्यान दिनुपर्ने हो यसमा चाहिँ।
मत्ती 4:17 मा तपाईँले पाउनुहुन्छ, "From then on Jesus began to preach, 'Repent of your sins, turn to God, for kingdom of heaven is near.'" यहाँ भन्छ, पश्चाताप गर, पश्चाताप गर कि परमेश्वरको राज्य नजिक आएको छ। यहाँ दुईटा कुरालाई प्रभु येशूले एकदम स्ट्रेस गरेको छ। पश्चाताप, पश्चातापलाई ग्रिक भाषामा मेटोनोया भन्छ। त्यसको मतलब चाहिँ मनको परिवर्तन। पश्चातापको मतलब आफूलाई बेइज्जत गर्नु होइन। पश्चातापको मतलब तपाईँको अतीत अरूलाई पोखाएर सबैलाई भनिदिनु भनेको होइन, तपाईँले के के बिगार्नुभयो। पश्चातापको मतलब चाहिँ तपाईँको, it has to do with your mind, तपाईँको मनको मेन्टालिटीको विषयमा यो हो। त्यसको मतलब मन परिवर्तन गर्नु पर्यो। अनि पश्चाताप गरेर चाहिँ कहाँ आउनु पर्यो भन्दाखेरि परमेश्वरको राज्यमा। परमेश्वरको राज्य भनेको के हो? हामी कति भन्छौँ परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य। वास्तवमा परमेश्वरको राज्य चाहिँ परमेश्वरको सरकार हो। Is a rule of God हो। अर्को शब्दमा परमेश्वरको जस्तो इच्छा छ स्वर्गीयमा, त्यस्तै पृथ्वीमा भएको उहाँ चाहनुहुन्छ। उदाहरणको रूपमा एप्पल कम्पनीको दर्शन हो कि हरेकको हातमा एप्पल फोन होस्, मान्छेले एप्पल फोन किनोस्, आइफोन किनोस् र उनीहरूले एप्पल फोनलाई प्रयोग गरियोस्। त्यस्तै नै परमेश्वरको चाहना पनि यही हो कि स्वर्गीयको वातावरण एक्जिक्युट गरेको मानवहरूले परमेश्वर चाहनुहुन्छ। स्वर्गीयमा भएको प्रेम यहाँ बगाएको परमेश्वर चाहनुहुन्छ। स्वर्गीयको शान्ति, स्वर्गीयमा जुन चाहिँ ख्रीष्ट येशू राजा हुनुहुन्छ, उहाँको रुलरसिप, डोमिनियन चलाएको उहाँ चाहनुहुन्छ। त्यही कारणले प्रभु येशूले भन्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। यदि तपाईँले मजाले निहाल्नुभयो भने नि, कहीँ पनि तपाईँले पाउनुहुन्न उत्पत्तिमा कि परमेश्वरले धर्म स्थापित गरेको। किनभने आदमले जब पाप गर्दाखेरि उसले धर्म हराएन, उसले राज्य हरायो। राज्य भनेको के हो? संसारलाई सरकारद्वारा जुन चाहिँ नेतृत्व गर्ने अधिकारै हरायो। प्रभु येशूले पनि कुनै नयाँ धर्म स्थापित गर्नु आउनु भएन। उहाँको विषयमा तपाईँले पढ्नुहोस् न, मत्ती, मर्कुस, लुका, यूहन्ना, त्यो पढ्दाखेरि तपाईँले पाउनुहुन्छ उहाँले बारम्बार परमेश्वरको राज्य, स्वर्गीयको राज्य, परमेश्वरको राज्य, स्वर्गीयको राज्यको कुरा गर्नुभएको छ। अनि फेरि मत्ती, मर्कुस, लुका, यूहन्ना फेरि पढ्दाखेरि तपाईँले मजाले ध्यान दिनुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ रोमी साम्राज्यको सेनाहरूले, ठुल्ठुलो अफिसरहरूले येशू ख्रीष्टलाई च्यालेन्ज गरेको तपाईँले पाउनुहुन्न कि? यहाँसम्म कि अन्तिममा पिलातुस राजाले पनि आफ्नो हात धोएको तपाईँले पाउनुहुन्छ। तर बढी जस्तो येशू ख्रीष्टलाई तनाव, येशू ख्रीष्टको आइडियामा च्यालेन्ज दिने नि धर्मगुरुहरू तपाईँले भेटाउनुहुन्छ। त्यही कारण मत्तीको पुस्तक, लुकाको पुस्तक, मर्कुसको पुस्तक, यूहन्नाको पुस्तक पढ्नुहोस् त, परमेश्वरको राज्य, स्वर्गीयको राज्य सोचेर पढ्नुहोस् र अनि त्यो स्वर्गीयको राज्यको विरोधमा यो धर्मगुरुहरू कसरी उठेको छ तपाईँले हेर्नुहोस् त। तपाईँको आत्मिकी आँखा तपाईँले खोलेको तपाईँले भेटाउनुहुन्छ। र म तपाईँलाई आज यही नै भन्न चाहन्छु, परमेश्वरको सपना छ। सायद तपाईँको पनि सपना होला घर बनाउने, तपाईँको सपना होला आफ्नो बुवालाई शान्ति दिने, आमालाई सुखमा राख्ने। तर परमेश्वरको सपना चाहिँ यही हो कि यो सारा संसार चाहिँ स्वर्गीय जस्तो भएको उहाँ चाहनुहुन्छ। यदि तपाईँले मजाले प्रभु येशूको विषयमा अझै नै खोदाल्नुभयो भने, पहिलोचोटि जब चेलाहरूले प्रभु येशूलाई भन्नुहुन्छ, हामीलाई प्रार्थना गर्नु सिकाइदिनुहोस्, त्यति बेला कसरी सिकाउनु भयो हेर्नुहोस् त प्रभु येशूले, हे हाम्रो स्वर्गीयमा बस्ने पिता, तपाईँको नाम पवित्र मानेको हुन्। हाम्रो सम्बन्ध उहाँ चाहनुहुन्छ पहिला। नेक्स्ट उहाँले के भन्नुभयो भने, तपाईँको राज्य आउन्, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा हुन्। परमेश्वरको राज्य, स्वर्गीयको राज्य चाहिँ जब उसको इच्छा एक्जिक्युट हुन्छ नि, तब मात्र हुन्छ। तपाईँले ख्रीष्टलाई राजा मान्नु भएको छ, मुखले होइन, आत्मा, प्राण, शरीरले। त्यसको मतलब परमेश्वरको राज्य तपाईँमा छ। तपाईँको हरेक आर्थिक जति पनि इन्कम आए तापनि तपाईँले 10 अंश छुटाउनुहुन्छ, उहाँलाई दिनुहुन्छ, बिउ रोप्नुहुन्छ र जति पनि छ लगानी गर्ने कुरा पनि तपाईँले भन्नुहुन्छ, यो सबैको मालिक यीशु राजा भन्नुहुन्छ। उहाँले जे भन्नुहुन्छ म मान्ने छु। त्यसो भए परमेश्वरको स्वर्गीयको राज्य तपाईँमा छ। तपाईँको परिवार प्रेममा छ। तपाईँको परिवारको पति पत्नी बच्चाहरू ख्रीष्टको लोर्डसिपमा छ। परमेश्वरको राज्यको प्रोटोकलमा, सोचाइमा, बोलाइमा, म्यानेजमेन्टमा, खानेकुरामा, हरेक कुरामा स्वर्गीयको वातावरणले तपाईँको परिवारलाई प्रभाव गरेको छ भने तपाईँमा स्वर्गीयको राज्य छ। यसरी नै उहाँले प्रार्थना सिकाउँदै यही सिकाउनु भयो, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। मतलब जबसम्म उसको इच्छा तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको समाजमा, मण्डलीमा, देशमा, या जुनै व्यापारमा, जुनै पनि विभागमा स्वर्गीयको इच्छा हुँदैन नि, त्यसमा स्वर्गीयको इच्छा जहाँ हुँदैन त्यहाँ परमेश्वरको राज्य छैन। र जहाँ परमेश्वरको राज्य छ त्यसको मतलब चाहिँ स्वर्गीयको इच्छा पुरा भएको छ। यहाँसम्म तपाईँले यूहन्नाको पुस्तकमा पाउनुहुन्छ, ख्रीष्ट येशूले के भन्नुहुन्छ भने, मेरो कामै पिताको काम गर्नुको निम्ति हो भन्छ। मेरो कामै पिताको काम गर्नुको निम्ति। त्यसो पिताको ठुलो सपना चाहिँ के रहेछ? येशू ख्रीष्टले पहिलोचोटि प्रचार गर्दा पनि मत्ती 4:17 मा पाउनुहुन्छ, पश्चाताप गर। पश्चाताप भनेपछि तपाईँको मनलाई परिवर्तन गर्नु हो। You need to work in your mind. तपाईँको मनमा तपाईँले काम गर्नु पर्यो। पश्चाताप गरेर फेरि के गर्नु पर्यो? परमेश्वरको राज्यमा, परमेश्वरको सरकारमा आओ भनेको। अनि यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। मैले तपाईँलाई अघि भने कि सुरुमा जब परमेश्वरले आदम र हावालाई बनाउनु भयो, कुनै धर्म थिएन, कुनै पनि धर्म थिएन। जति पनि धर्मको नाम तपाईँले लिनुहोस्, त्यो कुनै धर्म थिएन। प्रभु येशू जब आउनुभयो, उहाँले राज्य इन्ट्रोड्युस गर्नुभयो। अब तपाईँको मनमा जिज्ञासा होला, यो प्रार्थना गर्ने, उपवास बस्ने के धर्म होइन? यो त सम्बन्ध हो, सम्बन्ध। यो गर्नै पर्ने मान्छेले राखेको विधि होइन, यो त सम्बन्ध हो। जसरी हामी आफ्नो बुवासँग बोल्छौँ, आफ्नो छोराछोरीसँग बोल्छौँ, आफ्नो पत्नीसँग बोल्छौँ, जोसँग तपाईँको गहिरो सम्बन्ध छ उसलाई बढी बारम्बार तपाईँले फोन कल गर्नुहुन्छ। जोसँग तपाईँको गहिरो सम्बन्ध छ उसँग तपाईँको मनको कुरा सेयर गर्नुहुन्छ। त्यसरी नै हाम्रो सम्बन्ध ख्रीष्टसँग, पितासँग भएको कारण के हो? त्यो राज्यको राजासँग सम्बन्ध भएको कारणले हामी प्रार्थना गर्छौँ, हामी उपवास बस्छौँ। तर म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको आफ्नो सपना छ, ठिकै छ। तपाईँको आफ्नो परिवारको सपना छ, ठिकै छ। तर परमेश्वरको सपना चाहिँ के हो? कहिले तपाईँले आफूलाई प्रश्न गर्नुभएको छ, म किन यो संसारमा जन्मेको छु? मेरो उद्देश्य के हो? मलाई कसले पठायो संसारमा? र म कहाँ जाँदैछु? के मेरो अस्तित्व खानु, लाउनु, पिउनुको लागि मात्र हो? के म जीवनभरि खालि खानु, लाउनु, पिउनुको लागि टेन्सन गरेर, चिन्ता गरेर जिउनु हो? कि मलाई पठाउनेको काम पुरा गर्नुको निम्ति? यो चाहिँ अनन्तको सपना हो परमेश्वरको। अनन्तको सपना चाहिँ यही हो, स्वर्गीयलाई यो पृथ्वीमा ल्याउनु अनि पृथ्वीलाई स्वर्गीय जस्तो बनाउनु। कतिजनाले सोच्छन् अनन्तको सपना चाहिँ अब पापीलाई नरकबाट बचाउनु, त्यो त पछि मात्रै भएको, किनभने मान्छेले गल्ती गरेको कारणले गर्दाखेरि। येशू आउनुभयो, हो, उहाँले हामीलाई पापदेखि बचाउनु भयो, उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो हाम्रो उद्धारको निम्ति। तर त्यस पश्चात के फेरि? मजाले फेरि मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्नुहोस् न। परमेश्वरको अनन्तको सपना यही छ, यो संसारलाई स्वर्गीय बनाउनुको निम्ति। यो संसारमा उहाँको कल्चरलाई फैलाउनुको निम्ति। जब स्वर्गीय कल्चर फैलिन्छ यो संसारमा, प्रेम मात्र हुन्छ, आलोचना, खुट्टा तान्ने हुँदैन। जब स्वर्गीयको कल्चर यहाँ फैलिन्छ नि, कुनै गरिब भन्ने त्यति हुँदैन, किन सबैलाई सराबर पुगेको हुन्छ। स्वर्गीयको कल्चर फैलिन्छ नि जब संसारमा, जातपात केही हुँदैन। स्वर्गीयको कल्चर जब फैलिन्छ नि यो संसारमा, स्वर्गीय जस्तो छ त्यस्तै पुरा हुन्छ। त्यसको मतलब परमेश्वरको चाहना के छ भने संसार शान्तिले भरेको, संसार प्रेमले भरेको, संसारमा परमेश्वरको इच्छा एक्जिक्युट भएको, परमेश्वरको एडमिनिस्ट्रेसन पुरा भएको, स्वर्गीयको वातावरण संसारभरि फैलेको उहाँ चाहनुहुन्छ। तर त्यो चाहिँ हामीद्वारा हुन्छ। यसैले म तपाईँलाई आज भन्न चाहन्छु, परमेश्वरको जुन चाहिँ सपना छ नि, यो संसारलाई स्वर्गीय बनाउने, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, त्यो चाहिँ अनन्तको हो। यो जस्ट टेम्पोररी होइन, यो अनन्तको। त्यही कारणले गर्दा तपाईँले प्रभु येशूलाई पाउनुभयो, ठिक छ, ग्रहण गर्नुभयो, ठिक छ, तपाईँले आफूलाई ख्रीष्टमा म को हो भने इस्टाब्लिस गर्नुभयो, ठिक छ। तर तपाईँले यति बेला अझै नै प्रश्न सोध्नुपर्छ कि मलाई किन पठाउनु भएको परमेश्वरले? मेरो उद्देश्य के हो? म संसारमा किन बाँचेको छु? म कहाँ जाँदैछु? र मेरो मेन पर्पस के हो? त्यो तपाईँले खोदाल्नु पर्यो। अनि त्यसको लागि चाहिँ तपाईँले उत्पत्तिको पुस्तक जानु पर्यो। मानवलाई किन बनायो? जसरी यो फोनलाई किन बनायो? यो फोनलाई खासमा कल गर्नुको लागि बनायो, होइन? यो घडीलाई किन बनायो? समय हेर्नको लागि बनायो। त्यसको मतलब घडीको पनि उद्देश्य छ, यो फोनको पनि उद्देश्य छ भने अब तपाईँले पनि जान्नु पर्यो कि तपाईँको पनि उद्देश्य के हो। हाम्रो उद्देश्य वास्तवमा स्वर्गीयमा जस्तो इच्छा छ नि त्यस्तै यस पृथ्वीमा पुरा गर्नु, स्वर्गीयमा जस्तो उहाँको राज्य छ नि त्यस्तै यो राज्य यहाँ फैलाउनुको निम्ति। त्यही कारण उहाँले कहिले पनि भन्नुभएको छैन तिमीहरू आफ्नो घरको ज्योति हो भन्नुभएको छ, तिमीहरू संसारको ज्योति हो भन्नुभएको छ, तिमीहरू संसारको नुन हो। किनभने ग्लोबल आइडिया, ग्लोबल भिजन, संसारलाई राम्रो बनाउने, संसारलाई शान्तिमा लाने, संसारलाई स्वर्गीय जस्तो बनाउने नि उहाँको अनन्तको सपना हो। तर त्यो सपना नपुरा भएको कारण चाहिँ आदम र हावाले परमेश्वरसँग साझेदारी गर्नु छोड्यो, आफ्नै इच्छामा हिँड्यो, आफ्नै राज्यमा हिँड्यो, त्यो कारणले गर्दा बिग्रियो। अनि त्यसको सल्युसन प्रभु येशू आएर मरेर गाडेर बौरी उठेर त्यो समस्या, पापको समस्या उहाँले हल गर्नुभयो। तर त्यस पश्चात पनि प्रिय, अहिले प्रब्लम यही छ, जब मान्छेहरू आफ्नै दौड दौडिरहेको छ। वास्तवमा हामीले उहाँको दौड दौड्नुपर्ने, वास्तवमा उहाँको इच्छा पुरा गर्नुपर्ने। त्यही कारण मैले भने नि, जबसम्म उहाँको इच्छा पुरा हुँदैन संसारमा, तबसम्म अरू केही पनि हुँदैन। त्यही कारणले गर्दा उहाँको राज्य आउनु नै उहाँको इच्छा तपाईँको जीवनमा, तपाईँको परिवारमा, समाजमा, भविष्यमा, हरेक कुरामा पुरा हुनु। अन्तमा यही भन्छु, स्वर्गीय जस्तो छ त्यस्तै तपाईँको जीवन, तपाईँको समाज, तपाईँको परिवार, भविष्य भएको होस् र तपाईँबाट स्वर्गीयको इच्छा यस पृथ्वीमा पुरा भएको होस्। God bless you.